जिबी राई र रवि लामिछानेको इभन अहिले पनि दिनमा दुई पटक कुराकानी हुन्छ कम्तीमा।
को कसको?
जिबी राई र रवि लामिछानेको,
जिबी राई र रवि लामिछानेको दिनमा दुई पटक कुरा हुन्छ।
रवि लामिछानेको बिच त्यो भगाएर लाने मान्छे रवि लामिछाने राखेको उसैले हो।
जिबी राईलाई
गृहमन्त्री हुनुभन्दा अगाडि जिबी राईले भगाएको उसैले हो, वहीँ राखेको हो।
के गरी, के छ प्रमाण तपाईँसँग? बिना प्रमाण बोल्नुभयो त, गम्भीर आरोप लाउनुभयो त गृहमन्त्रीलाई, देशको उपप्रधान तथा गृहमन्त्रीलाई जिबी राई गृहमन्त्रीले भगाएको भनेर आरोप लगाउनु भयो तपाईँले।
होइन, मैले त अनि उहाँ तपाईँको चाहिँ मलेसिया जानुभयो, दुबई जानुभयो, दुनियाँ जानुभयो, इन्डियामा जाँदा पनि उहाँले भेटघाट गर्नुभएको छ। जिबी राई त भागिहाल, तँलाई समाउँदैछ भन्न खोजेर भगाउन खोज्यो कि समाउन खोज्यो उहाँले?
गृहमन्त्री रवि लामिछानेले जिबी राईको लोकेसन पत्ता लगाउनु भयो अरे, अब उहाँ छिट्टै पक्राउ पर्दै हुनुहुन्छ अरे त।
अब इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीको तर्फबाट आजभन्दा 3 महिना 4 महिना अगाडि नै जिबी राई मलेसियामा छन् भनेर हाम्रो आइआइबीले पत्ता लगाएको थियो, तर चाहिँ अहिलेसम्म पक्राउ परेको अवस्था छैन। त्यसो गर्दाखेरि एउटा गृहमन्त्री जस्तो मान्छेको सूचना बाहिर ल्याउने हो, फलानाको घरमा फलाना ठाउँमा बसेको छ भनेर गृहमन्त्रीले त्यसको समाचार गोपनीयता भङ्ग गरेर त भागै तँलाई समाउँदैछ, जिबी राई त भागिहाल तँलाई समाउँदैछ भन्न खोजेर भगाउन खोज्यो कि समाउन खोज्यो उहाँले? उहाँले गृहमन्त्रीले कसुरदारलाई पक्रेर ल्याउने हो, हुन त आफै सहकारी ठगीको नाइके छ।
भनेको गृहमन्त्रीले जिबी राईको लोकेसन पत्ता लाग्यो भनेर जिबी राईलाई भाग्नका लागि चाहिँ मद्दत गर्नु भयो भन्न खोज्नु भयो?
भाग्नको लागि गरेको जिबी राई र रवि लामिछानेको इभन अहिले पनि दिनमा दुई पटक कुराकानी हुन्छ कम्तीमा,
को कसको?
जिबी राई र रवि लामिछानेको,
जिबी राई र रवि लामिछानेको दिनमा दुई पटक कुरा हुन्छ।
रवि लामिछानेको बिच त्यो भगाएर लाने मान्छे रवि लामिछाने राखेको उसैले हो।
जिबी राईलाई
गृहमन्त्री हुनुभन्दा अगाडि जिबी राईले भगाएको उसैले हो, वहीँ राखेको हो।
के गरी, के छ प्रमाण तपाईँसँग? बिना प्रमाण बोल्नुभयो त, गम्भीर आरोप लाउनुभयो त गृहमन्त्रीलाई, देशको उपप्रधान तथा गृहमन्त्रीलाई जिबी राई गृहमन्त्रीले भगाएको भनेर आरोप लगाउनु भयो तपाईँले।
होइन, मैले त अनि उहाँ तपाईँको चाहिँ मलेसिया जानुभयो, दुबई जानुभयो, दुनियाँ जानुभयो, इन्डियामा जाँदा पनि उहाँले भेटघाट गर्नुभएको छ। आजभन्दा 6 महिना अगाडिदेखि मैले यो कुरा दाबी गर्दै आएको छु, खण्डन कसैले गर्न सकेको छ? मलेसियामा छ भनेर मैले पहिलोचोटि सार्वजनिक गर्दाखेरि मान्छेहरूले पत्याएको थिएनन्। अनि अहिले गृहमन्त्रीले त समाएर ल्याउने हो, जेलमा हाल्ने हो। जिबी राईलाई पक्र्यो भने आफ्नो करतुत खोल्छ। त्यही भएर पनि रवि लामिछानेले जिबी राईलाई पक्राउ गर्न सक्दैन। जसरी मोबाइलका जीबीहरू, कम्प्युटरका जीबीहरू हामीले देख्छौँ, छुन पाउँदैनौँ, हामी भेट्न सक्दैनौँ, नाम मात्रै जिबी भन्ने हुन्छ। त्यसै गरी जिबी राई पनि त्यस्तै हो। जिबी भने त्यस्तै हो क्या, कति जिबी क्या, कुन जिबी? जिबी भन्ने कुरा चाहिँ हामीले छुन सक्दैनौँ, हेर्न सक्दैनौँ, भेट्न सक्दैनौँ। मोबाइल हेर्दा यति जिबी भन्यो, कम्प्युटर यति जिबी भन्यो, पेनड्राइभमा यति जिबी भन्यो, त्योभन्दा अरू छैन।
तर त्यहाँ स्टोरेज गर्न त मिल्छ नि त मोबाइलकोमा त।
त्यो अर्थ अर्कै कुरा। तर यो जिबी चाहिँ रवि लामिछानेले के भने हो भने आकाशबाट पातालबाट भए पनि म खोजेर ल्याउँछु भने हो, तर जमिन मुनिबाट जमिनबाट ल्याउँछु भने होइन। जिबी राई जमिनमा छन्, रवि लामिछानेले त के आकाश कि पातालबाट ल्याउँछु भने हो। इमान्दारै मान्छे उसले भनिसकेको छ। त्यसले गर्दाखेरि अब जिबी राईलाई लुकाउने भगाउने सबै जिम्मेवारी चाहिँ गृहमन्त्री हुनुभन्दा अगाडि रवि लामिछानेले भगाएको। अहिले पनि दिनमा दुईपटक यिनीहरू संवाद गर्छन्, कुराकानी गर्छन्। होइन भने यहाँ छ पत्ता लगाऊ किन, पछि समाएर थाहा पाइसकेपछि समाउनु कसले रोकेको छ? गृहमन्त्रीको काम चाहिँ के हो? सूचना दिएर भागै भन्दैन नि, भोलि भाग्यो भने जिम्मा कसले, रवि लामिछानेले लिने हो। त्यसले गर्दाखेरि जिबी राईलाई चाहिँ लुकाउने भगाउने मासु भात खुवाएर पाल्ने काम रवि लामिछानेले गरेको छ।
गम्भीर आरोप लाउनुभयो तपाईँले गृहमन्त्री, देशको उपप्रधान तथा गृहमन्त्रीलाई सहकारी प्रकरणमा मुसिएका जिबी राईलाई भगाए रवि लामिछानेले भनेर।
आफै पनि मुछ्या छ, आफै पनि त मुछ्या छ रवि लामिछानेले। कुन चाहिँ गतिलो मान्छे हो र भने होइन, आफै पनि तपाईँको चाहिँ मुछेको छ नि त
भनेको पक्राउ गर्न चाहिँ किन नसक्नु भयो होला गृहमन्त्री रवि लामिछानेले?
होइन।
जस्तो यहाँले भन्नुभयो आफ्ना कर्तृत्वहरू खोलिन्छन् भने त्यति मात्रै हो, अरू अन्य अरू केही कारण हुनसक्छ आफू फस्छु भनेर?
यस्तो त्यति हो, त्यति हो। एमालेको दबाब छ नि त, नपक्रिनु। एमाले धेरै सहकारी ठगहरू नेकपा एमालेको पार्टीमा छन्, अनि रासोपाका सहकारी ठगहरू छन्, माओवादीका पनि मान्छे मुछेका छन्। यो ठगबन्धन त सहकारी ठगहरूलाई बचाउन लागि परेको छ। त्यही भएर रवि लामिछानेले चाहिँ अहिले जिबी राईलाई पक्रिँदैन।
भनेको एमाले पनि दबाब दिइरहेको छ जिबी राईलाई पक्राउ नगर भनेर गृहमन्त्रीलाई हो।
पक्राउ गऱ्यो भने त पनि जान्छस् भने नि त, डर छ नि त यहाँ।
अनि एमालेलाई त रवि लामिछाने गए पनि आए पनि के फरक पर्यो र?
ए बाबा, रवि लामिछाने केपी र प्रचण्डको घोडा बनेर हिँड्यो भने चाहिँ एउटा घोडा घाइते भयो, खुट्टा भाँच्यो भने अनि त्यसले के हुन्छ, यात्रा गर्न सक्दैन, त्यस्तै त हो।
उसले सरकार बनाउनको लागि अरूसँग पनि बनाउन सकिहाल्छ।
अहिलेको सत्ता टिकाउनको लागि त रवि लामिछानेको साथ चाहिएको छ।
भनेको ओली प्रचण्डका लागि रवि लामिछाने घोडा हुन्
घोडा नै हो, कुनै डाउटै छैन। यो त घोडा घट हट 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 घोडा उड्न चढे छन्, हिँडेका छन्, त्यही हो। अब सत्ता छोडेर बाहिर निस्क्यो भने पनि राजधानी दुरुपयोग केसमा जेल हालिदिन्छन्, सहकारी केसमा जेल हालिदिन्छन्। बरु भित्रै बसेर चाहिँ चाकरी गर्छु भनेको छ, नमस्कार भनेको छ। कहिले बालकोटमा गएर तेल मालिस गरेको छ, कहिले बालुवाटारमा गएर तेल मालिस गरेको छ गृहमन्त्रीले।
गृहमन्त्रीले।
सहकारी ठग आफै सहकारी ठगको नाइके छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब रवि लामिछानेलाई जीबी ल्याउन साथ रविको पनि कर्तुत बाहिर आउँछ, त्यही भएर चाहिँ पक्राउ नगरे।
हजुर त रवि विरुद्ध सर्व अदालतमा मुद्दा हाल्दा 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 गरेर चिनिएको मान्छे अहिले चाहिँ के के गरिरहनु भएको छ अहिले?
अहिले तपाईँको चाहिँ मैले मङ्गलबार अस्ति 4 गते 2081 असार 4 गते मङ्गलबारको दिन रवि लामिछाने तत्कालीन गोर्खा मिडिया नेटवर्कको सञ्चालक तथा प्रबन्ध निर्देशक, जिबी राई तत्कालीन गोर्खा मिडिया नेटवर्कको अध्यक्षले तपाईँको चाहिँ काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीबाट 64 करोड रुपैयाँ चाहिँ सहकारी ऐनभन्दा बाहिर गएर लिएको हुनाले एक त सहकारी सम्बन्धी कसुर, दोस्रो सङ्गठित अपराध, किनभने दुई वा दुईभन्दा बढी मान्छे संलग्न भएको छन् सङ्गठित अपराध, अर्को ठगी गरेको हुनाले यिनीहरूलाई मैले सहकारी सम्बन्धी कसुर, सङ्गठित अपराध र ठगी सम्बन्धी तिनवटा मुद्दामा चाहिँ जाहेरी मैले हुलाकबाट दिएकोमा हिजो त्यो जाहेरी दर्ता भएको छ,
फेरि फेरि अर्को मुद्दा हालिसक्नुभयो रवि लामिछानेमाथि।
हालिसकेँ मैले।
किन यस्तो खेदै गर्नुभएको रवि लामिछानेको? तपाईँले रवि लामिछाने भन्दा अरू कोही देख्नु हुँदैन।
त्यस्ता क्वेसन
तपाईँ भन्नुहुन्छ कानुनी राज्यको स्थापना, रवि लामिछानेलाई पक्राउ गरेर रवि लामिछानेलाई जेल हालेर मात्रै कानुनी राज्यको स्थापना हुने हो?
तपाईँहरूले सुन्नु न, सुन्नु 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 सुन्नु, तपाईँहरूले अब यो क्वेसन गर्ने शैली सुधार गर्नुहोस्। यो पुरानै शैली भयो, यो त खालि उसलाई मात्रै किन खेदे किन हाले, त्यो चाहिँ छोडिदिनुहोस्। सहकारी ठग हो नि त। सहकारीले आफ्नो प्राकृतिक बचतकर्ता सदस्यलाई मात्रै कर्जा प्रवाह गर्न मिल्नेमा उहाँले त सदस्यै नभएको व्यक्तिलाई चाहिँ एउटा संस्था प्राली कम्पनी मिडिया कम्पनीलाई चाहिँ 64 करोड रुपियाँ तपाईँको चाहिँ लिने लानेमा रवि लामिछानेको पनि संलग्नता छ। यी सहकारी ठगहरूलाई, सङ्गठित अपराधमा संलग्नहरूलाई, ठगीमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउनु युवराज सफलको चाहिँ होइन, नेपाली जनताको दायित्व हो। त्यो ऐतिहासिक दायित्वलाई मैले चाहिँ पुरा गरेको हुँ। अब जाहेरी दर्ता अस्ति नै उहाँले चाहिँ मलाई कहाँ जाहेरी परेछ भने होइन, काठमाडौँ प्रहरीमा जाहेरी दर्ता भइसक्यो। अनि जाहेरी दर्ता भइसके मान्छे, सङ्गठित अपराधमा चाहिँ लागेको मान्छे, आरोपित मान्छेको जाहेरी दर्ता भएपछि मन्त्री पदमा बस्ने नैतिकता रहन्छ उप प्रधानमन्त्रीमा? अब कुन नैतिकताले उहाँ बस्नुहुन्छ? हिजोसम्म त कहाँ जाहेरी परेछ भन्नुहुन्थ्यो, युवराज सफलले पछार्दियो त, जाहेरी दर्ता भइसक्यो, प्रहरीले लिइसक्यो, हुलाकबाट गएको अटो दर्ता भइसकेको छ। यहाँभन्दा के प्रमाण चाहियो त अब?
भनेको नैतिकताका आधारमा पनि उहाँले राजीनामा दिनुपर्छ। अब
अन्त सहकारी ठगहरूलाई के को नैतिकता भने, के को नैतिकता? नैतिकता भए देखाउने छैन भने के त्यही नभएर नदेखा होला। नैतिकता भए देखाउने हो नि, जब नैतिकतै छैन के देखाउने? के पनि छैन।
अहिले चाहिँ यो सरकार चाहिँ सरकारका विशेष गरी गृहमन्त्रीलाई चाहिँ निरीह मन्त्री भनेर आरोप लाग्ने गरेको छ।
निरीह मन्त्री हो, निरीह हो।
त्यो आरोप सत्य हो के हो?
बलात्कारीहरू खुलेआम हिँड्छन्, बलात्कारको उजुरी गर्ने उजुरीकर्ताहरू जेल जानुपर्छ, दिनका दिन गइराखेका छन्। भ्रष्टहरूले चाहिँ अब उन्मुक्ति पाएका छन्, तस्कर माफियाहरू मोटाएका छन्, न्याय नपाउने जनताहरूले न्याय पाएका छैनन्। त्यसले गर्दाखेरि यो जस्तो निरीह मन्त्री त मैले देखेको थिइनँ इतिहासमै। इतिहासकै सबैभन्दा निरीह मन्त्री भनेको रवि लामिछाने हो। त्यसलाई गृहमन्त्री भन्दा पनि लाज लाग्छ, निरीह मन्त्री, चुप्प लाएर पनि निरीह मन्त्री।
अनि त्यो अस्ति 100 दिन आफू गृहमन्त्री भएको 100 दिन पछाडि उहाँले पत्रकार सम्मेलन गरेर 100 दिनका उपलब्धिहरू सार्वजनिक गर्नु कस्तो लाग्यो यहाँलाई? चित्त त बुझेन त मलाई थाहा छ, र पनि कस्तो लाग्यो? अलिअलि आशावादी हुने, कुनै कुनै काम चाहिँ राम्रै गरेका छन् भन्ने केही लाग्यो लागेन हजुरलाई यहाँलाई?
Nice joke, nice joke. उसको उपलब्धि भनेको ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई, मापसे गर्नेहरूलाई ट्राफिक बनाइदिए, त्यो पनि सर्वोच्चले रोकिदियो। ऐतिहासिक भन्थे साथीहरू, त्यस्तो उल्लेख्य केही पनि छैन।
सिडिओले गरेका जग्गा, सार्वजनिक जग्गा फिर्ता ल्याउने कामहरू नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उहाँले निर्णय गर्नुभयो। उहाँकै पालामा धेरै आए, बाँकी रहेका केही चाहिँ फेरि आए। अब मैले गरेँ भनेर त्यो अर्काले गरे पनि मैले गरेँ भनेर जस लिएको मात्रै हो, वा भन्ने खालको एउटा पनि काम गरेको छैन।
राजसभाका अरू मन्त्रीहरूको चाहिँ,
फेरि म चिन्दिनँ अरू मन्त्रीहरू, म चिन्दिनँ त्यस्ता निरीह मन्त्रीहरूलाई, म चिन्दिनँ।
राजसभाका अरू मन्त्री पनि चिन्नु हुँदैन। अनि फेरि कतिले के पनि भनिरहेका छन् भनेदेखि अब रवि लामिछानेले काम गर्नको लागि चाहिँ बालेन शाहबाट सिक्नुपर्छ भनेर पनि कतिले भनिरहेका छन् नि।
ठिक छ, काम गर्नुपर्छ, अब कसले कसबाट सिक्ने भन्ने कुरा अब त्यो ठुलो कुरो भएन।
बालेन चाहिँ कस्तो लाग्छ हजुरलाई?
ठिकै छ, अहिले टिप्पणी नगरौँ, मैले धेरै टिप्पणी गरिसकेको छु होइन। एउटा स्वतन्त्र मेयर हो, उहाँ काठमाडौँ महानगरपालिकाको 32वटा वडाको प्रमुख हो। यद्यपि उहाँ काठमाडौँको चाहिँ प्रमुख पनि होइन, नेपालको प्रधानमन्त्री राष्ट्रपति पनि होइन, मेयर हो। मेयरको दायरामा बसेर काम गर्नुहोस्, कानुन मिलाएर बुझेर काम गर्नुहोस्, त्यही भन्न चाहन्छु।
रवि विरुद्ध फेरि अर्को रिट लगेर तपाईँ गइसक्नु भयो नि त अदालत,
प्रहरीमा जाहेरी दर्ता भएको छ, प्रहरीमा जाहेरी अब आफै गृहमन्त्री छ, त्यही डिपार्टमा चाहिँ उसको चाहिँ जाहेरी गयो भने चाहिँ कुन नैतिकताले मान्छे चाहिँ गृहमन्त्री पदमा बस्न मिल्दो रहेछ?
प्रहरीमा जाहेरी दर्ता भयो, त्यो प्रक्रियामा छ अब।
हिजो त खोइ जाहेरी भने मैले पछार्दिएँ त अनि जाहेरी, भोलि पेशी छ उहाँको मुद्दा सम्बन्धी, अब अदालतमा यो कुरा त पुग्छ त्यहाँ जसरी पनि होइन। त्यो
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।